सम्पूर्ण लोकसेवा तयारी गरिरहनुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई नमस्कार। यदि स्वागत छ यस युट्युब च्यानलमा। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला है त। भर्खरै मात्र प्रदेश लोकसेवा आयोग कोशी प्रदेश विराटनगर नेपालले प्रदेश निजामती सेवा अन्तर्गत प्राविधिक तर्फका प्रदेश वन सेवा जनरल फरेस्ट्री समूह सहायक स्तर तेर्सो तह वन रक्षक पदको खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाको विज्ञापन खुलाएको छ। यो चाहिँ 2081 साल 9 महिना 29 गते चाहिँ विज्ञापन खुलाएको छ। साथीहरू, तपाईलाई खुसीको खबर हो, भारी सङ्ख्यामा लोकसेवा आयोगले यो जनरल फरेस्ट्रीको चाहिँ विज्ञापन गरेको छ। त्यसरी कति कोटा खुलायो, यसको फर्म कसरी भर्ने, यसको शैक्षिक योग्यता कसरी हो, यसको डिटेल हामी हेर्न गइरहेका छौँ। त्यसै गरी यो चाहिँ हामीले अनलाइन दरखास्त प्रणाली हामीले psaonline.p1gov.np मा हामीले अनलाइन दिन सक्छौँ, यसमा हामीले दरखास्त दिन सक्छौँ। त्यसै गरी हाम्रो विभिन्न सेवा समूह उपसमूहमा चाहिँ हाम्रो विज्ञापन खुलाएको छ हैन। खुल्ला आदिवासी जनजाति, हेर्नु त, खुल्ला आदिवासी जनजाति, महिला, दलित, थारू, मधेसी, मुस्लिम विभिन्न कोठाहरू खुलाएको छ। त्यसै गरी हाम्रो वन रक्षकको सेवा फरेस्ट्री वन जनरल फरेस्ट्री हाम्रो खुल्लाबाट चाहिँ हाम्रो कतिवटा कति खुलायो भन्दाखेरि 17 जना खुल्लाबाट खुलायो। त्यसै गरी आदिवासी जनजातिबाट 5वटा र दलितबाट 4वटा र थारूबाट 1वटा, मधेसीबाट 1वटा, मुस्लिमबाट 1वटा गरेर हाम्रो जम्मा जम्मी 30-32 कोठा हाम्रो खुलाएको छ है त साथीहरू। त्यसै गरी यसको परीक्षाको किसिम हेरौँ। अब परीक्षाको किसिम पहिला चाहिँ योभन्दा अगाडि चाहिँ अहिले कोशी प्रदेशले एउटा नयाँ तरिका गरेको छ। किनभने पहिला चाहिँ हाम्रो सुरुमा चाहिँ हाम्रो मेडिकल हुन्थ्यो, त्यसपछि हामीले चाहिँ रिटर्न दिन्थ्यौँ हैन। त्यसरी अहिले चाहिँ नयाँ के कस्तो भने पहिला चाहिँ लिखित परीक्षा हुन्छ, त्यसपछि चाहिँ अनि हाम्रो चाहिँ यो शारीरिक परीक्षण हुन्छ है त साथीहरू। यो चाहिँ नयाँ छ अहिले, त्यही भएर अहिले राम्रोसँग पढ्नु पर्यो, अगाडि अगाडि लिखित राम्रो गर्नु पर्यो हामीले। त्यसै गरी हेर्नुहोस्, यसको प्रथम चरणको यो परीक्षा पनि तोकिसकेको छ। अब प्रथम चरणले हामीले रिटर्न दिनुपर्ने हुन्छ, अनि मात्र शारीरिक तन्दुरुस्ती परीक्षा हुन्छ, हाम्रो मेडिकल हुन्छ। त्यसरी 81 साल हेर्नु त परीक्षा केन्द्र तोकिएको छ। 81 साल 11 महिना 16 गते बिहान 7 बजे परीक्षा चाहिँ हाम्रो सञ्चालन हुन्छ है त। त्यसै गरी परीक्षा केन्द्र अहिले तोकिएको छैन। परीक्षा केन्द्र केही समयपछि लोकसेवा आयोगले वेबसाइटमा जानकारी गराउनेछ। त्यसै गरी दस्तुर भनेको चाहिँ हाम्रो परीक्षा दस्तुर कति लाग्छ भन्दाखेरि फर्म भरेको बापत 400 रुपियाँ लाग्छ, 400 बुझाउनु पर्नेछ है त। अनि त्यसको हकको प्रत्येक थप समूहका लागि 100 भनेको यदि हामीले खुल्लामा मात्रै भर्यौँ भने 400 लाग्ने भयो, त्यसपछि महिलामा भर्यौँ भने प्लस 100 हुने भयो, मधेसीमा भर्यौँ भने 100, मुस्लिममा भर्यौँ भने 100, यसै यसरी थप हुने हो है त साथीहरू। त्यसै दरखास्त दिने अन्तिम मिति भनेको 2081 साल यो 10 महिना 20 गतेसम्म, 20 गते चाहिँ हाम्रो भनेको माघको 20 गतेसम्म हाम्रो दरखास्त दिने समय छ। अनि डबल दस्तुर भनेको 27 गतेसम्म छ है त साथीहरू यसको दरखास्त दिने। त्यस्तै गरी यसको दरखास्त आइडी कारोबार सङ्केत र उल्लेख बैङ्कको भौचर प्रिन्ट गरी तोकिएको बैङ्कमा नगद बुझाउन लोकसेवा आयोगले त्यहाँ दिइरहेको हुन्छ। अनलाइन पेमेन्ट गर्ने कि अफलाइन पेमेन्ट गर्ने, त्यसको अफलाइन भनेपछि बैङ्कमा तोकिएको बैङ्कमा हामीले भौचर डाउनलोड गरी हामीले पेमेन्ट गर्न सक्छौँ। यदि अनलाइन गऱ्यौँ भने ई सेवा, खल्ती लगायतका माध्यमबाट हामीले लोकसेवा आयोगको दस्तुर बुझाउन सक्छौँ है त साथीहरू। त्यसै गरी अब लोकसेवा आयोगको फर्म भरिसके दस्तुर बुझाउने, यो पैसा बुझाउने मिति भनेको 2081 साल 10 महिना 28 गतेसम्म हो। अब माध्यम भनेको योबाट हेर्न सकिनेछ भनेको चाहिँ यसको भइहाल्यो। त्यसै गरी यो उम्मेदवारको उमेर हद भनेको 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्छ है साथीहरू, यसको चाहिँ उमेरको हद भयो। त्यसपछि पेश गर्नुपर्ने कागजातहरू न्यूनतम शैक्षिक योग्यता, तालिम, अनुभव, कागजात लगायतका सम्बन्धित अपलोड गर्नुपर्नेछ। त्यसै गरी यो चाहिँ PDF फर्मेटमा अपलोड गर्नुपर्नेछ, PDF फर्मेटमा अपलोड गर्नुपर्नेछ।
र जेपिजी फर्ममा यो नागरिकताको अगाडिको पछाडिको भाग चाहिँ जेपिजी स्क्यान फर्ममा चाहिँ हामीले अपलोड गर्नुपर्नेछ। त्यसै गरी यसको चाहिँ प्रयोगात्मक तथा लिखित परीक्षा कार्यक्रम भएको शारीरिक परीक्षण, तन्दुरुस्त र लिखित परीक्षा अन्तर्वार्ता कार्यक्रम पछि प्रकाशन गरिनेछ भने चाहिँ यसको भनेको चाहिँ रिटर्नको चाहिँ तोकिसक्यो तपाईँको यो शारीरिक तन्दुरुस्ती परीक्षा कोही तोकेको छैन, पछि हुन्छ अरे। त्यसपछि तलब भनेको प्रचलित कानुन बमोजिम हुन्छ, तपाईँले लोकसेवा आयोगले नेपाल सरकारले तोकिए बमोजिम हुनेछ यसको तलब। त्यसपछि सेवा सम्बन्धी मन्त्रालय, पर्यटन वन वातावरण मन्त्रालय कोशी प्रदेश हो। त्यसै गरी आवश्यक न्यूनतम योग्यता भनेको तपाईँहरूको चाहिँ पहिला चाहिँ 8 पासले दिने त्यस्तो त्यस्तो सिस्टम थियो, अहिले चाहिँ 10 पास गर्नुपर्ने हुन्छ यसको शैक्षिक योग्यतामा। ऊ हेर्नु त, जनरल फरेस्ट्री समूह सामान्य प्राप्त शिक्षण संस्थामा 10 कक्षा उत्तीर्ण र शारीरिक तन्दुरुस्त भएको भनेको छ। अनि त्यसपछि हाम्रो चाहिँ यसमा चाहिँ हाम्रो शारीरिक तन्दुरुस्तीको लागि दिइरहेको छ। अब महिलाको हकमा ऊ चाहिँ कति, अब पुरुषको हकमा कति भनेको छ। ऊ चाहिँ 5 फिट 2 इन्च पुरुषको हुनु पर्यो, महिलाको 5 फिट हुनु पर्यो, छाती यति हुनु पर्यो है। त्यसपछि वजन 50 केजी हुनु पर्यो, महिलाको लागि 42 केजी हुनु पर्यो, आँखाको परीक्षण +2 देखि -2 भन्दा कमजोर नभएको हुनु पर्यो। अनि त्यसपछि कलर भिजन टेस्ट रङ पहिचान सम्बन्धी दोष नभएको भनेको छ है। त्यसै गरी यस्तो अब तन्दुरुस्ती परीक्षा भनेको अब रनिङ 200 मिटर महिलाको लागि हुन्छ, 300 मिटर रुख चढ्ने, पौडी खेल्ने, यो तपाईँहरूलाई थाहै छ। त्यसपछि अरू चाहिँ यसरी खुलाएको छ, एकदम तपाईँहरूले कसेर पढ्नु पर्यो। अब लोकसेवा आयोगले खुलाइसकेको छ वन रक्षकको कोशी प्रदेशले। हस् त, तपाईँलाई यो भिडियो कस्तो लाग्यो जानकारीको लागि यदि माया गरिदिनु होला, च्यानललाई लाइक सब्सक्राइब गर्नुभएको छैन भने लाइक सब्सक्राइब गरिदिनु होला। तपाईँको दिन शुभ रहोस्, धन्यवाद।